नमस्कार दर्शकवृन्द, एक विशेष कार्यक्रम द कनेक्सनमा स्वागत छ। म मातृका सुवेदी। हामी यस कार्यक्रममा विभिन्न विषयहरूमा विभिन्न व्यक्तित्वहरूसँग छलफल गर्ने गर्छौँ र छलफलको लागि आज हामीसँग अधिवक्ता तथा अधिकारकर्मी श्यामिका महतो हुनुहुन्छ। विगत 6 वर्षदेखि उहाँ नेपालको न्याय क्षेत्रमा अघि बढिरहनु भएको छ भने उहाँसँग एनजिओमा काम गरेको समेत केही वर्षको अनुभव रहेको छ। आज म उहाँसँग नेपालको न्याय क्षेत्र, यसको अवस्था, यसको सकारात्मक नकारात्मक पाटोहरूलाई केलाउने कोसिस गर्नेछु। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद सर।
आराम हुनुहुन्छ? यहाँ विगत 6 वर्षदेखि नेपालको न्याय क्षेत्रमा आफ्नो कर्मलाई अघि बढाइरहनु भएको छ। कस्तो छ, अलिकति अनुभव सुनाउन, कसरी अघि बढिरहेको छ?
अब अनुभव भन्नुपर्दाखेरि अब न्याय क्षेत्र भनेको अब हामीले जुन हाम्रो सरकारको अङ्ग भनेको छौँ त्यसमध्ये एउटा मेजर हो न्यायपालिका, होइन? हामीले जुन अहिले संविधान हेऱ्यौँ भने त्यो संविधानमा पनि जम्मा 308 धारा, 35 भाग र 9 अनुसूची छ। त्यसमा चाहिँ भाग 11मा गएर न्यायपालिका सम्बन्धी व्यवस्था भनेर दफा 126देखि 156सम्म व्यवस्था गरेको छ। त्यसमा चाहिँ नि अदालत त 3 तहको हुन्छ भनेर त्यसरी विभाजनै गरिएको छ, सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालत भनेर। अब न्याय क्षेत्रमा अहिले कस्तो छ भन्दाखेरि पहिलादेखि लिएर अहिलेसम्म हेर्दा यो एउटा सेन्सिटिभ पाटो हो, किनकि जनताले चाहिँ नि मारमा पऱ्यो भने अन्तिममा I will see you in the court भनेर भन्छ नि, त्यो एउटा प्रभाव नै पनि छ, होइन? त्यो भएपछि मान्छेलाई जति नै अदालततिर होइन अदालतमा चाहिँ न्याय पाइँदैन भन्ने लागे पनि हर्टको कुनै न कुनै एउटा कर्नरमा चाहिँ अदालतमा गएपछि चाहिँ न्याय पाउँछु कि भन्ने आशले नै आउनुहुन्छ जो पनि।
मेरो खास प्रश्न चाहिँ यहाँ कतिको सन्तुष्ट हुनुहुन्छ अथवा यहाँको न्यायकर्म सोचे जस्तै जो न्यायकर्ममा लाग्नु अगाडि यहाँले सोच्नु भए जस्तै गरी अघि बढिरहेको छ कि छैन?
सुरुमा सोच्दाखेरि चाहिँ जस्तो लागेको थियो होइन, त्यस्तो त पाइएको छैन, किनकि काम गर्ने क्रममा चाहिँ केही न केही अब्सटेकल आएको छ। जस्तै अब हामीले हेऱ्यौँ भने कुनै मुद्दामा एउटै खालको प्रकृतिको मुद्दामा पनि डिफ्रेन्ट फैसला भएको अवस्था, डिफ्रेन्ट आदेश भएको अवस्था भइसके पछाडि चाहिँ क्लाइन्टलाई यो मुद्दामा यस्तो हुन्छ भन्ने अवस्था रहँदैन, होइन? त्यो चाहिँ जिल्लामै हेरे पनि, उच्चमै हेरे पनि, जुन लेभलमै हेर्दाखेरि पनि एउटा त्यो डिफ्रेन्स देखिन्छ क्या, एउटै नेचरको क्राइममा चाहिँ एउटै खालको आउनुपर्ने भनेर लाग्छ। अनि त्यहाँ हामीले क्लाइन्टसँग कुरा गर्दा पनि एक लेभलले त्यही तरिकाले कुरा गर्दाखेरि आफ्नो एक्सपेक्टेसन अनुसारको नभइदिँदा होइन, क्लाइन्टले पनि यो मुद्दामा किन यस्तो भयो भन्ने चाहिँ एउटा क्वेरी गर्दाखेरि त्यो चाहिँ एउटा प्रब्लम आउँछ, होइन? स्टेबिलिटी नभएको के श्रीमानहरूको फैसला गर्नेमा चाहिँ एकै प्रकारको प्रकृतिमा स्टेबिलिटी नभएको। अब च्यालेन्ज भन्नुपर्दाखेरि न्याय क्षेत्रमा च्यालेन्ज छ, किनकि पीडित मान्छे
बुदागत रूपमा भन्नुपर्दा न्यायकर्म कतिको जटिल छ, के के कुराका जटिलताहरू छन्?
बुदागत रूपमा भन्नुपर्दाखेरि सुरुमा एउटा सिस्टमबाटै स्टार्ट गरौँ, होइन? किनकि एउटा पीडित मान्छे जब अदालतमा आउँछ उसले त एनी how म न्याय पाऊँ भन्ने हुन्छ, होइन? त्यो चाहिँ नि अब पीडित मान्छे पनि पीडित दुईवटा पक्ष आएको हुन्छ, होइन? वादी प्रतिवादी भएर जो चाहिँ मुद्दा जित्छ ऊ चाहिँ खुसी भएर जाने, अनि हार्ने मान्छे चाहिँ रिसाएर जाने। या त न्याय परिषदमा न्यायाधीशको विरुद्ध उजुरी पनि गर्ने व्यवस्था छ नि त, अब हार्नेले त्यो पनि गर्ने भनेपछि अब त्यहाँ न्यायाधीशलाई छुट्टै खालको एउटा च्यालेन्ज छ भने अब हामी एडभोकेटको तरिकाले त हामीलाई 3 तहको अदालत दिएकै छ, होइन? जिल्लामा चित्त नबुझे उच्चमा, उच्चमा नबुझे सर्वोच्चमा भनेर। त्यो भन्नुपर्दाखेरि एउटा सिस्टमबाट हेर्दा चाहिँ लेन्दी प्रोसेस भइदिने क्या, छिटो न्याय पाउनु, ढिलो न्याय पाउनु र नपाउनु एउटै हो भने जस्तो एउटा लेन्दी प्रोसेस भइदिने। अनि त्यो लेन्दी प्रोसेस भइदिएर पनि अब फैसला भयो अरे, अब फैसला त भयो, त्यसको कार्यान्वयन कसले गर्ने? यदि फैसला कार्यान्वयन नै भएन भने त्यो त एउटा लिखित रूप मात्रै भयो, कार्यान्वयनको पाटो ठुलो कुरा हो। न्याय पाउने भनेको त फैसला कार्यान्वयन पनि हुनु पर्यो, त्यहाँनिर समस्या आइदिन्छ। अनि अब लेन्दी प्रोसेस भइदिने, त्यो कार्यान्वयन नहुने, होइन? अब फैसलामा बोल्दाखेरि पनि अब पाउनुपर्ने क्षतिपूर्तिभन्दा न्यून पाइदियो भने उसलाई न्याय पर्यो कि परेन, जो चाहिँ पीडित छ त्यो समस्या आइदिने। मान्छेको एक्सपेक्टेसन धेरै हुन्छ उसलाई पीडा परेकोले, होइन? तर हाम्रो अदालतले दिने चाहिँ एकदम ट्रेडिसनल ऊहरू तोकेको छ, होइन? त्यही पनि अब अहिले आएर चाहिँ जुन यो भदौबाट आचार संहिता नयाँ चाहिँ आएको छ देवानी फौजदारी संहिता भनेर, त्यसमा चाहिँ हजुर 2074 साल हजुर भदौदेखि जुन आएको छ त्यसमा चाहिँ जे होस् कारागारमा राख्ने व्यवस्था, थुनामा राख्ने व्यवस्था त्यो बढाएर आएको छ, होइन?
2075 साल भदौदेखि आयो यो।
जरिवाना बढाएको छ।
जस्तो यहाँले भन्नुभयो अनुसार नै उसै त फैसला नै ढिला गरी हुन्छ नेपालमा, त्यो विद्यमान छ सदियौँदेखि। फैसला भइसकेको मुद्दा कार्यान्वयनको पाटो फितलो हुनु अथवा कार्यान्वयनको चरणमा चाहिँ फैसला चुक्नुमा कमजोरी कसको?
त्यो त अब एउटा भन्नुपर्दाखेरि सिस्टममै भन्नु पर्यो, किनभने फैसला कार्यान्वयन अदालतले नै गर्ने हो, अन्य निकायले गर्ने होइन। अब अदालतले कि त पत्र लेखिदिनु पर्यो, अब मालपोतमा हुने काम छ भने, होइन? त्यसले गर्दाखेरि एउटा सिस्टम नै डिले भएर जाने। अब अर्को चाहिँ फैसला भइसकेपछि अब जितेको पक्ष आफ्नो एउटा टाइममा पनि आउनु पर्यो नि त। कति चाहिँ पक्षहरू के हुन्छन् भने फैसला भएपछि घरमै बसिदिन्छन् मुद्दा जिते भनेर, त्यसो कार्यान्वयनमा आफू पनि एक्टिभ नहुनु, हजुर कार्यान्वयन पाटोमा ध्यान नदिनु, जो चाहिँ पीडित छ ऊ चाहिँ छिटो आउँछन्, तर कतिजना चाहिँ दुःख दिनलाई पनि मुद्दा गरेका हुन्छन् नि, त्यस्तो चाहिँ घरमै बस्दिनु।
कार्यान्वयनको पाटोलाई ध्यान दिँदैनन्।
अर्को अब भन्नुपर्दाखेरि नेगेटिभ मात्रै छ भन्न सकिँदैन, केही केही पोजिटिभ इफोर्ट पनि भएको छ, जस्तै टास्क फोर्सहरू गठन गरेर नि।
म पोजिटिभ पाटोमा आउँछु बिस्तारै। अब अलिकति यो जटिलताको कुराहरूमै नेपालमा विभिन्न क्षेत्रमा, प्राय क्षेत्रहरूमा चाहिँ पुरुषलाई भन्दा महिलालाई कर्म गर्न अलिकति गाह्रो, अलिकति कठिन, अलिकति अवरोधहरू आउने, पारिवारिक, सामाजिक, राष्ट्रिय रूपमा नै यो कुराहरू बढी व्याप्त छ नेपालमा। यहाँ आफू महिला भएर त्यसमाथि अलिक बढी हेपिएका भनिन्छ मधेसी महिलाहरूलाई। एउटा मधेसमा हुर्केको, जन्मेको, पढेको महिला भएर न्याय क्षेत्रमा एउटा अधिवक्ता भएर कर्म गर्न कतिको जटिलता छ? यहाँको अनुभवले के भन्छ?
मेरो अनुभवबाट भन्नुपर्दाखेरि अभियसली हामी जुन इन्भाइरोमेन्टबाट आउँछौँ त्यसले एकदम ठुलो इम्प्याक्ट पारेको हुन्छ हामीलाई। जस्तै म मधेस मुलकबाट बिलङ गर्दाखेरि त्यसले इम्प्याक्ट पारेको हुन्छ। तर एउटा के हुन्छ भने जुन फ्यामिलीको हामीले इन्भाइरोमेन्ट पाउँछौँ नि त्यसले पनि फरक पार्ने हुन्छ। म एउटा एजुकेटेड फ्यामिलीबाट बिलङ गरेकोले चाहिँ त्यति धेरै जटिलता त आएन, तर केही न केही अवश्य आयो। किनकि सामाजिक रूपमै हामीले हेर्दाखेरि जति नै समानताको कुरा गरे पनि महिलालाई चाहिँ सेकेन्ड क्लास सिटिजन भनेरै हेरिन्छ। त्यसलाई हामीले जति नै हेरे पनि संविधानले जहाँ जे नै बोले पनि एउटा त्यो एटिच्युड चाहिँ राखेकै हुन्छ, महिलाले चाहिँ घरको दायराभित्र काम गर्ने कुरा। त्यही पनि अब अहिले त समाज फराकिलो हुँदैछ होइन, अहिले घर र अफिस दुवै गर्ने भन्ने तरिकाले नै सोच डेभलप हुँदैछ। त्यही पनि अब हामीले फेरि पीडामा पनि भन्दाखेरि मधेस मूलका महिलाहरू अन्यायमा पर्दा पनि छिटो आउन खोज्दैनन्, न्यायको खोजीमा आउन चाहँदैनन् उनीहरू, किन उनीहरूले सहेरै बस्ने अनि मेन्टालिटी नै त्यसरी हुर्केको हुन्छ। पुरुष मान्छेले जे गर्दा पनि हुने, महिलाले सहनुपर्छ, महिलाको स्वभाव चाहिँ अलिकति कोमल हुनुपर्छ भन्ने खालको सोचले डेभलप गराएको जुन उनीहरूलाई सानोदेखिको संस्कृति हुन्छ एउटा त्यसले पनि फरक पार्ने हुन्छ होइन। त्यसले गर्दाखेरि महिला भएर काम गर्न चाहिँ न्यायमा गाह्रो नै छ, किनकि अब क्लाइन्ट डिल गर्ने कुरादेखि लिएर क्रिमिनललाई डिल गर्ने कुरादेखि लिएर एउटा पीडितलाई डिल गर्ने कुरादेखि लिएर उसलाई कसरी हामीले कन्भिन्स गर्ने कुरा, अनि अब ठाउँ ठाउँमा जाँदाखेरि अदालतमा पनि खासै तपाईँले न्याय क्षेत्रमा धेरै महिला कर्मचारी पाउनुहुन्न, न्यायाधीशदेखि लिएर सेसदारदेखि लिएर हरेकलाई हेर्दा दुई चारवटा त होला, नहुने होइन, तर माथिको निकायमा जहाँ चाहिँ डिसिजन मेकिङ छ, जहाँ चाहिँ डिसिजन मेकिङ छ त्यहाँ पाउनुहुन्न। तर हाम्रो सुशीला कार्की हाम्रो प्रधान न्यायाधीशज्यू माननीयज्यू उहाँ त एउटा इक्जाम्पल नै हुनुभयो होइन। त्यही पनि सबैको पहुँच चाहिँ त्यसरी समान अहिलेसम्म पुगेको देखिया छैन, त्यही पनि बढ्दो क्रममा छ पहिलाभन्दा होइन। त्यसले गर्दाखेरि एउटा छुट्टै खालको च्यालेन्ज चाहिँ आउँछ होइन, महिलालाई अलिकति विश्वास नगरिदिने,
जस्तो अलिकति मधेसमा महिलाहरूको समस्या उजागर हुन नसक्नुको कारण चाहिँ एउटा भाषाको समस्या पनि देखियो विगतमा होइन। जस्तो अधिवक्ताहरूलाई ले चाहिँ त्यहाँको स्थानीय भाषा नजान्ने, त्यसमाथि पुरुष अधिवक्ताहरू अथवा न्याय क्षेत्रमा पुरुषहरू बढी सक्रिय हुनाले त्यो उहाँहरूले आफ्नो समस्यालाई बाहिर ल्याउन नसकेको अवस्था थियो।
उनीहरूले आफ्नो कुरा
यहाँ भाषामा पनि जानकार, त्यहीँ जन्मे हुर्केको एउटा महिला, अहिले त तपाईँको क्षेत्रको विशेष गरी तपाईँले कार्य गर्ने क्षेत्रको समस्याहरू कतिको उजागर भइरहेछन्, कतिको सहज भइरहेछ?
भन्नाले अब यस्तो छ, अहिले अब पहिलाभन्दा चेतनाको स्तर बढ्दै जाँदा रेप केसहरूको उजुरी पनि बढेको छ। जे होस् पहिला रेप केस नहुने होइन, हुन्थ्यो, तर अहिले उजुरीको प्रोसेस पनि बढेको छ, कानुनले पनि कडाइ गरेको छ। त्यो भने अर्को चाहिँ के छ भने हाम्रो न्याय क्षेत्रमा दोभाषे राख्ने चलन छ के, नबुझ्नेको लागि दोभाषे हायर गर्न सकिन्छ, तर प्र्याक्टिकली सबै चाहिँ अदालतमा यो लागू गरेको सिस्टम छैन। एउटा त्यो ऊ बनाउने, लिस्ट बनाउने, त्यसमा चाहिँ दोभाषे कसले हिन्दी जानेको छ, कसले मैथिली जानेको छ, कसले इङ्ग्लिस जानेको छ, एउटा ट्रान्सलेटरै राख्ने व्यवस्था भनेर कानुनमा छ। तर अब त्यसलाई प्र्याक्टिकली कतिको लागू गर्ने भन्ने कुराहरू छ होइन। त्यसले गर्दाखेरि अनि अर्को चाहिँ के हुन्छ भने महिलाहरूलाई आफ्नो समस्या राख्नु महिलासँग सजिलो हुन्छ। अब डोमेस्टिक भाइलेन्सका कुरा, सेक्सुअल भाइलेन्सका कुरा, घरायसी कुराहरू गर्नु पर्दाखेरि उनीहरूले त्यसरी चाहिँ खुलेर बोल्न सक्छन् महिलासँग। एउटा त्यो हुँदाखेरि चाहिँ मसँग आउँदाखेरि दिदीबहिनीहरू खुलेरै बोल्नुहुन्छ, सजिलो नै भएको छ। मैले काम गर्दै जाँदा मलाई चाहिँ एउटा जे होस् मधेस मूलबाट आएकोले मधेसीको समस्या, मधेस मूलको महिलाहरूको समस्या आउँदा जे होस् राम्रैसँग आउनुहुन्छ होइन, क्लियरली डिल गर्न सकिन्छ, उहाँहरूलाई सबै कुरा बुझाइदिएपछि सेटिस्फाइड नै भएर जानुहुन्छ।
या विगत लामो समयदेखि नेपालमा चाहिँ महिला र बालबालिकाको, विशेष गरी महिला र बालबालिकालाई चाहिँ अन्याय भयो, न्यायमा समेट्न सकिएन भनिन्छ, यो बहस धेरैचोटि भइसकेका छन्। अहिले चाहिँ देश संहितामा गइसकेपछि नेपालमा महिला र बालबालिकाको लागि आएको विशेष त्यस्तो कानुन केही छ अथवा केही व्यवस्था गरिएको छ?
अहिले हाम्रो संविधानलाई नै हेर्ने हो भने जेन्डर फ्रेन्डली कन्स्टिट्युसन भनेर लिँदा पनि हुन्छ क्या एक तरिकाले। किनभने हामीले मौलिक हकमा हेऱ्यौँ भने दफा 38मा चाहिँ महिलाको अधिकार भनेर, 39मा चाहिँ नि 39मा चाहिँ नि बालबालिकाको अधिकार भनेर भनेको छ। अहिले जुन हाम्रो यो मेयर उपमेयर भनेर जुन फरक लिङ्गको हुनुपर्ने भन्ने जुन कुरा आएको छ त्यसलाई पनि हेर्ने हो भने त्यो संविधानले नै साकार गरेको कुरा हो। त हामीले नत्र जेनरली हेर्ने हो भने काहीँ पनि मेयरको टिकट दिएको त पाउँदैन, उपमेयरको त दिएको छ, दिनै पर्ने भएकोले, तर डिसिजन मेकिङमा मेयरमा दिएको त देख्दैनौँ हामीले इक्जाम्पल त्यस्तो होइन। त्यसले गर्दा अब अरू चाहिँ विभिन्न कुराहरूमा समानुपातिक समावेशीका कुराहरू आएको छ, महिला आयोगहरू बनेर आएको छ, आयोग पनि 13वटा थपिएको छ, मौलिक हकहरू नै धेरै थपिएर आएको छ होइन, 31वटा जति। त्यो भइसकेपछि महिलाको लागि चाहिँ नै जस्तै अब बालबालिकाको पनि कुरा गर्नु पर्दाखेरि उनीहरूलाई चाहिँ आफ्नो पहिचानसहितको हक हुनेछ भनेर, आफ्नो नामको हक हुनेछ। त्यसमा चाहिँ पहिला के थियो भने बुवाले बुवा नभयो भने आमाले नामाकरण भन्ने कुरामा अहिले बुवा वा आमाले भनेपछि त दुइटैलाई इक्वल दियो।
तर आमाको नामबाट नागरिकता बनाउने कुरा संविधानमा लेखियो, यो निकै सकारात्मक मानियो, यो ऐतिहासिक सफलता पनि मानियो।
हजुर।
तर कार्यान्वयनको पाटो केही क्षेत्रमा नागरिकता वितरण पनि गरियो, तर सबै क्षेत्रमा सबै उसमा जिल्लाहरूमा चाहिँ यो कार्यान्वयनको पाटो जटिल बन्दै गइरहेको छ। यो विषयमा के भन्नुहुन्छ?
त्यसमा चाहिँ अब नागरिकता आमाको नामबाट बनाउने भनेर आयो, तर क्राइटेरिया के कानुन के भनेर तोकेर नगइसकेकोले अब सिडिओ साहबहरूकोमा नागरिकता बनाउन जाँदाखेरि उहाँहरूलाई चाहिँ त्यो अन्यल लाग्छ होइन, किन कानुन प्रष्ट छैन भनेर। त्यही पनि अब कति कानुनहरू बन्ने नै क्रममा अझै पनि छ हाम्रो होइन, कति संशोधन नै हुने क्रममा छ। पहिला जटिलतादेखि पनि अब पहिलाको कम्पेरिजनमा हेर्दाखेरि अहिले चाहिँ बिस्तारै पाउन सुरु भइसकेको छ होइन आमाको नामबाट नागरिकता।
लेखिएको कुरा सुधारोन्मुख छ, तर त्यो कार्यान्वयनको पाटो निराशाजनक नै छ।
कार्यान्वयनको पाटो चाहिँ जे होस् हाम्रो नेपालको कानुनलाई नै हेर्दाखेरि लेखाइमा चाहिँ एकदम सर्वोत्कृष्ट नै छ होइन, तर अब त्यो कार्यान्वयनको पाटो चाहिँ डिफ्रेन्ट सिस्टमबाट, वान डोर सिस्टमबाट छैन, कामहरू पनि डिफ्रेन्ट सिस्टमबाट छ होइन, ठाउँ ठाउँमा जानुपर्ने हुन्छ। त्यस्तो भइसकेपछि कोअर्डिनेसन नमिलेको हो, एकजनाले एउटा बनाइदिनुहुन्छ, अब अर्कोजनालाई राम्रोसँग कम्युनिकेसन हुँदैन। त्यो कम्युनिकेसन ग्याप भइसकेपछि कुन आधारमा गर्ने, केले गर्ने, भोलि सिडिओले पनि त नागरिकता दिँदाखेरि मिस्टेक भयो भने भोलि नागरिकता उजुरीमा पर्दाखेरि उहाँलाई पनि दण्ड सजाय हुने भएकोले अभियसली कोही पनि त्यो ठाउँमा हुँदाखेरि अलिकति सोध्छ नि त, म दायरामा, कानुनको दायरामा नपढौँ, सेफ भएर काम गरौँ भन्ने। त्यसले गर्दाखेरि पनि एउटा चाहिँ उहाँहरूलाई भित्र चाहिँ एउटा त्रास हुन्छ, मैले नागरिकता बनाएर दिएँ, भोलि नागरिकता फ्रड भयो भने, नागरिकतामा मुद्दा चल्यो भने उहाँहरूलाई पनि त सजाय गर्ने व्यवस्था छ। त्यसले गर्दा पनि एउटा चाहिँ कम्युनिकेसन नमिलेर, कोअर्डिनेसन नमिलेर प्रब्लम आएको हो।
जस्तो नागरिकताकै कुरा, नेपालमा आमाले जन्माएका बच्चाले नागरिकता नपाउने, जस्तो आमाको नामबाट नागरिकता पाउन जटिल, तर भारतीय नागरिक नागरिकता पाइरहेको यो दृष्टान्त हामीसँग छ। भर्खरै एउटा समाचार पनि प्रकाशित भयो, बाहिर आयो कि 8 जना भारतीयको नागरिकता चाहिँ खारेज भयो, त्यो पनि 30औं वर्षपछि। अहिले चाहिँ अवस्था के छ? विशेष गरी भारतीयहरूले नागरिकता लिने इलाका तराई क्षेत्र अथवा मधेस क्षेत्र भनिन्छ, अहिले अवस्था के छ?
त्यो चाहिँ हाम्रो एउटा खुला बोर्डर भएकोले त्यो समस्या छ नै भन्नु पर्यो होइन, किनकि अब चिन्न पनि गाह्रो होइन, अलिअलि एक दुई शब्द नेपाली बोलिदिँदाखेरि नेपाली नै हो कि जस्तो पनि लाग्ने, आफ्नै नेपालीले चाहिँ नागरिकता नपाउने र गैर नागरिकले चाहिँ नागरिकता पाएको अवस्था छ होइन।
जस्तो त्यसमा चाहिँ भारतीयहरूले बुवाको नामबाट नागरिकता पाउँछन् सायद, त्यो कसरी यो कसरी कहाँनिर कुन पक्ष सक्रिय या कुन पक्षको चाहिँ यो
अभियसली यो एउटा जेन्डर डिस्क्रिमिनेसनकै कुरा फेरि पनि आयो, किनकि आमाको नामबाट बनाउन भन्दा नेपाली नागरिकलाई पनि त्यस्तो गाह्रो, इन्डियन नागरिक पनि बुवाको नामबाट आयो भने सजिलै बुवाको नामबाट नागरिकता बनिहाल्ने। अब टोलीमा जुन नागरिकता बाँट्यो होइन, त्यसले पनि एउटा यो प्रब्लम क्रिएट गरेको छ। पहिला नै बनाउने, अब टोलीमै पहिला नै उसले पाइसकेपछि या त फर्जी यो मेरो छोरा हो भनेर प्रमाणित गरेर अरूलाई पनि नागरिकता बनाइदिएको अवस्था पनि देखिन्छ होइन। अब एकजना नेपाली छ भने अब उसले चाहिँ इन्डियनलाई यो मेरो छोरा हो भनेर प्रमाणित गरेर नागरिकता बनायो, त्यसमा कारवाही नहुने होइन होइन, उजुरी गऱ्यो भने हुन्छ नै। तर अब त्यो चाहिँ एउटा सिस्टम च्यानलबाट जान्छ कि एकजनाको फल्टले मात्रै यस्तो भएको हो भन्न गाह्रो छ होइन।
यो त सबैभन्दा जटिल विषय लाग्छ मलाई। यो बहस पनि हुन्छन् मानवाधिकारवादीहरू जस्तो विद्वानहरूले पनि भन्छन्, नेपालको नागरिकले नागरिकता नपाउने तर भारतीयले पाउने गर्दाखेरि देशको अवस्था नै अन्धकारमय हुन जान्छ पनि भनिन्छ। खैर, यो विषय छिटै सुध्रियोस्। अब हामी मधेस केन्द्रित अलिक बढी भयौँ सायद। यहाँले त वकालतको क्रममा नेपालको विभिन्न जिल्लामा विभिन्न अदालतहरूमा जानुभएको छ। अहिलेको सिचुएसनमा नेपालमा महिला हिंसाको अवस्था कस्तो देख्नुहुन्छ यहाँले?
महिला हिंसाको अवस्था भन्नुपर्दाखेरि चाहिँ नि महिला हिंसा बढ्दो छ, तर कतिपय के छ भने हाम्रो रिपोर्टिङमा अनि त्यस पछाडि हाम्रो कानुनको दायरामै नआएर भित्र सहेरै बस्ने महिला हिंसा डिफ्रेन्ट छ। अब महिला हिंसाकै कुरा गर्नुपर्दाखेरि सेक्सुअल भाइलेन्स पनि महिला हिंसाभित्र पर्यो, घरेलु हिंसा पर्यो। अब घरेलु हिंसाकै कुरा गर्दा घरेलु हिंसा भनेकै घरभित्रको व्यक्तिले गर्ने हो। अब म उजुरीमा त आउँला, तर भोलि त्यही घरमा बस्नु छ मलाई, कतिको सान्दर्भिक हुन्छ म मुद्दामा जाँदा भोलि मलाई त्यो घरको मान्छेले राख्छ राख्दैन, एउटा त्यो हजुर बरु हिंसा सहेर।
हिंसा सहेर बस्नु परेको एउटा
अब अर्को चाहिँ के भने इकोनोमिकमा पहुँच छैन। यदि म इकोनोमिकली डिपेन्डेन्ट छुइनँ भने हस्बेन्डसँगै मैले इकोनोमिक डिपेन्डेन्ट नभइसकेपछि माइतमा गएर माग्ने कुरा हुँदैन। त्यो भइसकेपछि के हुन्छ, एउटा इकोनोमिक डिपेन्डेन्ट नभइसकेपछि पनि चाहिँ हामी अरू रूपमा पनि त्यो उहाँमाथि डिपेन्ड हुने कुरा हुन्छ फ्यामिलीमाथि। तर यदि इकोनोमिक डिपेन्ड छ भने त्यो मान्छे सजिलै डिभोर्स लिएर अंश पनि नलिकन जान्छ। अहिलेसम्म देखिएको भनेको यदि कोही मान्छे आफू इकोनोमिकली डिपेन्ड छ भने इभन अंश पनि नलिकन डिभोर्स गरेर जानुहुन्छ, त्यो सहेर बस्नुभन्दा भनेर। इभन केटाकेटीको जिम्मेवारी पनि आफै लिनुहुन्छ, केटाकेटी आफैसँग राख्ने गरी भनेर।
होइन। त्यसले गर्दाखेरि बढ्दो छ। अब अर्को चाहिँ वैवाहिक कर्मी भनेर भन्छ, त्यसबाट पनि केही न केही पर्सेन्टेज त पीडित हुनुहुन्छ होला, तर त्यसरी मिडियामै आउँदैन, एक दुईवटा मुद्दा आउँछ। त्यो मुद्दा आयो भने पनि अब पछि भोलि त्यही श्रीमानसँग बस्नु छ भन्ने तरिकाले त्यो मुद्दा त्यसै मिलेर भनौँ न, मिलाउन त नमिले पनि इन्टरनली कतै न कतै त्यो तरिकाले चाहिँ जान्छ त्यो मुद्दा पनि आउँदाखेरि।
दाइजो प्रथाको अवस्था कस्तो छ अहिले?
दाइजो प्रथाको त कानुनले चाहिँ दण्ड नै तोके पनि पहिला पनि तोकेकै थियो, अहिले पनि तोकेकै छ। तर दाइजोको के छ भने यो एउटा चाहिँ हामीले भित्रदेखि एउटा आउने कुरा हो क्या, आफूले चाहिँ लिने नलिने भनेर एउटा जुन सेल्फ कुरा हुन्छ, आफूले डिटरमाइन गर्ने त्यो कुरा हो होइन, नलेजको कुरा हो। त्यही पनि यहाँ एजुकेटेडले नै स्ट्यान्डर्ड तरिकाले दाइजो लिनुहुन्छ, बाहिर लिन भन्नुहुन्छ ब्याङ्क एकाउन्टमा पैसा ट्रान्सफर गराउने, तपाईँको छोरीकै लागि त हो, मैले आफ्नो छोराको लागि मागेको होइन, तपाईँको छोरीको भविष्य हुन्छ, छोरी भोलि मेरो घरमा आउँछ, तपाईँको छोरीकै एकाउन्टमा राखिदिउँला नि जम्मा गरेर फिक्स डिपोजिटमा भनेर त्यसरी पनि दाइजो लिनुहुन्छ। यहाँ दाइजोको समस्या के हो भने तपाईँले सुरुमै कहीँनिर भोइलेन्स हुँदाखेरि नो भन्नु भएन भने त्यो भोइलेन्स बढेर जान्छ।
सुरुमै क्लियर हुनु पर्यो,
हजुर, सुरुमै तपाईँले नो भन्नुभयो भने त त्यही स्टप हुन्छ क्या। हामीले एउटा नो भन्ने बानी बसाल्नु पर्यो होइन। मधेसमा चाहिँ त्यो देखिँदैन, दाइजो माग्ने र छोरीको बुवाले दिने पनि सहजै स्वीकारिन्छ, कतिपय अवस्थामा छोरीहरूले पनि सहजै स्वीकारेको अवस्था छ होइन। त्यसले गर्दाखेरि जबसम्म म डिटरमाइन्ड हुँदिनँ, म दाइजो दिएर बिहा गर्दिनँ, म सक्षम छु, म आफै दाइजो नदिकन मैले राम्रो केटा पाउन सक्छु, म दिँदिनँ भन्ने तरिकाले जबसम्म आफूलाई चाहिँ सेल्फ कन्फिडेन्ट आउँदैन तबसम्म यो दाइजोको समस्या चाहिँ बढेरै जान्छ मधेसमा। अर्को कुरा जति एजुकेटेड भयो दाम तोक्नुहुन्छ 25 लाख 50 लाख होइन, जेनरली त्यो चाहिँ एकदम हुनेले दिन्छ भन्ने सोच्छ, हुनेले दिन्छ भनेर, नहुनेले माग्छ भनेर सोच छैन कि हुनेले चाहिँ दिन्छ भन्ने तरिकाले तडक भडक तरिकाले खर्च गर्ने होइन। बरु त्यो दाइजोमा दिने पैसा एजुकेसनमा दिएर एउटा एजुकेटेड पारेर एउटा जबमा हुँदाखेरि त भोलि उसले डिफेन्स गर्न सक्छ नि, त्यसरी बुझाइ पनि नभएको र त्यसलाई एउटा कल्चरको रूपमा लिँदै गएको,
एउटा कुसंस्कार भनौँ यसलाई।
हजुर, एउटा क्यान्सरकै रूपमा भन्दा पनि त्यो मधेसको एउटा एकदम ठुलो प्रब्लम हो दाइजो।
यो नेपालमा चाहिँ समान प्रकृतिका अपराधमा जो संलग्न हुन्छ ती अपराधीहरूलाई उस्तै किसिमको कारवाही किन हुन सक्दैन?
त्यो चाहिँ एउटा समान प्रकृतिको अपराधमा उस्तै किसिमको चाहिँ नहुने कुरामा चाहिँ कहिलेकाहीँ प्रमाणले पनि तलमाथि देखेको हुनसक्छ। अर्को चाहिँ जुन हाम्रो न्यायाधीशहरूले काम गर्ने प्रक्रिया छ उहाँहरूको अर्कासँग कोअर्डिनेसन नभएको हुनसक्छ, किनकि त्यस्तो प्रब्लम चाहिँ ड्रग्स केसहरूमा हेर्दाखेरि पनि जति अब एमाउन्ट चाहिँ बरामद भएको हुन्छ त्यो अनुसार कसैले 10,000 कसैले 20,000 यसरी धरोटी खोलिदिएको अवस्था हुन्छ। त्यो हुँदाखेरि चाहिँ के हुन्छ भने अब पक्षले नै कति पैसाको व्यवस्था गर्नुपर्छ बाहिर निस्किने भन्दा हामीले भन्ने अवस्था हुँदैन, यतिदेखि यति हुनसक्छ है भन्ने हुन्छ। त्योभन्दा बढी भइदियो भने त्यो दिन चाहिँ त्यो मान्छे थुनामा जानुपर्ने हुन्छ पैसाको व्यवस्था गर्न सकेन भने। त्यसले गर्दाखेरि एउटा चाहिँ अब श्रीमानहरूले काम गर्ने क्रममा चाहिँ एकअर्कासँग कोअर्डिनेसन नभएको हो कि एउटै बेन्चबाट एउटै अदालतबाट फैसला हुँदाखेरि यस्तो समान प्रकृतिकोमा चाहिँ यसरी गर्ने भनेर उहाँहरूले त्यसरी गर्नुभयो भने चाहिँ सिमिलर हुन्छ होला, एउटा त्यो कोअर्डिनेसन ग्याप भएको हो कि भन्ने मैले फिल गरेँ।
यसमा चलफेल कतिको हुन्छ यो विषयमा?
अब चलखेल भन्ने कुरा एउटा न्यायाधीश नै, हजुर होइन, एउटा न्यायाधीशले नै उसको नै कार्यक्षमताको अभाव या त उसले नै पैसा खाएर चलखेल गरेको भन्ने कन्डिसन हुँदैन सर।
समाचार त आउँछ बाहिर,
किनभने एउटा न्यायपालिकामा एउटा अदालतमा एकजना न्यायाधीश मात्रै हुँदैन, कर्मचारी हुन्छन्, वकिल हुन्छन् होइन, एउटा सिस्टमबाट जान्छ त्यो। सिङ्गल न्यायाधीशले यस्तो गर्यो भन्ने भन्दा पनि कहिलेकाहीँ सेटिङ गर्नेमा भूमिका पनि हुन्छ वकिलहरूको पनि, त्यो पनि कुरा आइराखेको हुन्छ होइन। त्यो भन्नुपर्दाखेरि चाहिँ म यसले गर्दा र उसले गर्दा हुन्छ भन्ने भन्दा पनि के भन्छु भने एउटा वकिलले आफ्नो आचार संहिता पालन गरिदियो भने कोड अफ कन्डक्ट, एउटा कर्मचारीले आफ्नो कोड अफ कन्डक्ट पालना गरिदियो भने, एउटा न्यायाधीशले आफ्नो कोड अफ कन्डक्ट पालना गरिदियो भने
सबैको हृदयमा इमान्दारिताको बास हुनु पर्यो।
सबैमा
नेपालको न्याय क्षेत्र र न्यायपालिका र कार्यपालिकाको समन्वयको अवस्था कस्तो छ?
न्यायपालिका र कार्यपालिकाको समन्वयको अवस्था भन्नुपर्दाखेरि एकअर्कामा चेक एन्ड ब्यालेन्सको कुरा हुनुपर्ने थियो हजुर।
हुनुपर्ने थियो तर नेपालमा भएको छैन भनिन्छ।
तर के छ भने अब एकले अर्कालाई कन्ट्रोल गर्ने मेकानिजम त्यसरी आइदिने होइन, पोलिटिकल इम्प्याक्ट परिदिने, जति नै गर्दाखेरि पोलिटिक्सभन्दा बाहिर भएर रुल अफ ल हुन सकेको छैन होइन, स्वतन्त्र न्यायपालिका हुन सकेको छैन जति नै भने पनि त्यसमा चाहिँ एउटा सिस्टमकै फेल्युर हुन्छ नि, तलैदेखि च्यानल सबै मिल्दैन आएर चाहिँ यो समस्या आएको हो।
नेपालमा समग्र क्षेत्रमा हेर्दाखेरि सबैभन्दा बढी समस्या कुन क्षेत्रमा देख्नुहुन्छ न्यायको हिसाबले? कुन क्षेत्र अथवा कुन विषय अथवा कुन विषयमा आधारित नागरिकहरू चाहिँ बढी न्यायको पहुँचबाट बाहिर देख्नुहुन्छ यहाँले?
त्यो भन्नुपर्दाखेरि एउटा त भनरेबल पिपुल नै हो होइन, जो चाहिँ भनरेबल छन्, गरिब छन्, जो चाहिँ संरक्षणमा छैनन्, जस्तै महिला, बालबालिका होइन, ज्येष्ठ नागरिक, उनीहरूलाई चाहिँ न्यायसम्म आउने गाह्रो मान्छन्, किनभने न्याय खर्चिलो छ, जटिल छ, लामो प्रक्रियामा छ भन्ने उनीहरूको बुझाइ छ होइन। तर पहिलाको कम्पेरिजनमा टेक्निकली हेर्ने हो भने, अहिले भन्ने हो भने पहिलाभन्दा केही न केही सुधार भएरै गएको छ, किनकि सबै अनलाइन सिस्टम भएको छ होइन। तारिक दिने कुराहरू पनि अहिले एसएमएसबाट पनि लिन सकिने सर्वोच्च अदालतको तारिक, त्यस्ता कुराहरू होइन। त्यसै गरी अब गरिबहरूको पहुँचको लागि चाहिँ तपाईँलाई सर्वोच्च अदालतले 42वटा टेम्प्लेट्स डेभलप गरेर त्यो चाहिँ निःशुल्क, जसले चाहिँ त्यो फर्महरू भर्ने हुन्छ, निवेदनहरू लेख्नुपर्ने, त्यसमा उसलाई कानुन व्यवसायको खर्च लागेन, निःशुल्क भयो होइन। त्यो कुराहरू चाहिँ पहिलाभन्दा सजिलो भएको छ। त्यति मात्रै होइन, वैतनिक वकिल भनेर पनि राखिदिएका छन् एकजना निःशुल्क कानुन व्यवसायी। सबैलाई नलेज नभएर पनि त्यो हुनसक्छ होइन, तर वैतनिक वकिल भनेर राखिदिएको छ, कानुनी सहायता समिति भनेर जिल्ला अदालतमा राखिदिएको छ। त्यसरी दुईजना फ्रीमा हेर्ने लयर त त्यही हुनुहुन्छ, यदि उहाँहरूसँग पैसा नहुँदा त्यहाँ पनि आउन सक्ने हुन्छ अवस्था होइन। र अझै तपाईँलाई कतिपय के भने अब त्यो के अरे सेक्सुअल भायोलेन्सका मुद्दाहरूमा, जबरजस्ती गर्ने मुद्दाहरूमा साक्षीलाई नै भाडाको व्यवस्था 2250 समथिङ त्यस्तो गरेर गरिदिएको छ। ट्रान्सपोर्टेसन हुन्छ नि,
त्यो हुँदा चाँडो चाहिँ कानुनको दायरामा आउनु भन्ने एउटा
किन मान्छेलाई पैसा नभएर पनि म जाँदिनँ, बकपत्रमा खर्च हुन्छ होइन, सबैको स्तर त्यही नहुन सक्छ होइन, कसैलाई त्यो पैसा धेरै लाग्न सक्छ होइन। त्यसले गर्दा त्यो सुविधाहरू पनि दिएको, अहिले कार्यान्वयन पनि भइरहेको अवस्था छ होइन। त्यही भएर नेगेटिभ मात्रै छ, पोजिटिभ केही भएको छैन भन्ने छ। तर बिस्तारै चाहिँ सुधार भइरहेको छ, तर स्पिड एकदम लो छ होइन।
यदि लेखिएको र भनिएको सबै कुरा कार्यान्वयन हुने हो भने निकै पोजिटिभ छ, निकै सकारात्मक छ यो न्याय क्षेत्र पनि। सङ्घीयतामा मुलुक गइसके पछाडि स्थानीय सरकारहरू जो गठन भए त्यहाँ न्यायिक समिति छन्। हरेक गाउँपालिका नगरपालिकामा न्यायिक समिति छ। न्यायिक समितिले अदालतसँग गर्नुपर्ने जस्तो समन्वय गरिरहेको छ न्याय क्षेत्रमा, न्यायको कर्ममा।
न्यायिक समितिले भन्नुपर्दाखेरि 1 वर्षसम्म कैद हुने मुद्दा चाहिँ न्यायिक समितिले हेर्न मिल्ने, जस्तै कुलो, पैनी, बाटो, साँध होइन, यस्तै सिम्पल सिम्पल प्रकृतिको। अब सम्बन्ध विच्छेद गर्ने मुद्दा छ भने मिलापत्र गराइदिन मिल्ने भनेर मिलापत्रको क्याटेगोरी पनि त्यसरी तोकेको छ होइन। सरकारवादी मुद्दा त मिलापत्र हुन मिलेन, व्यक्तिवादी मुद्दा चाहिँ मिलापत्र हुने, व्यक्ति व्यक्ति बिचमा चलेको मुद्दा चाहिँ होइन। सरकारवादी भनेको त सरकारको पक्ष भइहाल्यो, त्यो चाहिँ मिलाउने, त्यहाँ मिलि नसके पछाडि त्यसपछि अदालतमा फरवर्ड गर्ने हो उहाँहरूले। अब अर्को चाहिँ कसैलाई डाइरेक्टै अदालतमा आउन मन लाग्यो भने त्यहाँ पनि आउन सकिन्छ। न्यायिक समितिमा गरेकोमा चित्त नबुझ्यो भने पुनरावेदन जिल्ला अदालतमै लाग्ने व्यवस्था छ होइन। त्यसले गर्दाखेरि त्यो भइराखेको छ। तर काहीँ न काहीँ त्यो काम गर्ने उसमा चाहिँ कुन मुद्दा हेर्ने नहेर्ने कहिलेकाहीँ चाहिँ उहाँहरूको अन्यलको अवस्था छ कि जस्तो पनि लाग्छ।
अलिकति यो नगरपालिका अथवा गाउँपालिकामा जो न्यायिक समिति हेर्नुहुन्छ, उपमेयरलाई यो जिम्मेवारी छ होइन, यसको उहाँहरूलाई नै न्यायको अनुभव त्यति नभएको, चेतना स्तर अलिकति कम भएको कारणले समस्या उत्पन्न भइरहेको छ, हुनुपर्ने जस्तो प्रभावकारी न्याय सम्पादन गर्न सकिरहनु भएको छैन पनि भनिन्छ। त्यसको लागि यहाँहरू न्यायकर्ममा लागिरहनु भएको अनुभवी जो व्यक्तित्वहरू हुनुहुन्छ, केही उहाँहरूलाई सिकाउने अथवा उहाँहरूलाई इन्करेज गर्ने केही गर्नुभएको छ?
त्यसमा त एउटा उहाँहरूको लिगल अफिसर जहाँसम्म नगरपालिकामा एउटा राखेको हुन्छ होइन, उहाँहरूले त्यहाँ समन्वय भएर गर्दाखेरि पनि त्यो एउटा हुन्छ होइन। अब अर्को चाहिँ उहाँहरूको आफ्नो ट्रेनिङको लागि, क्यापेसिटी डेभलपमेन्टको लागि त जे ट्रेनिङ होला त्यो न्यायपालिकाले, त्यो नगरपालिकाले चलाउन चाहिँ जरुरी देखिन्छ होइन।
जस्तो एउटा लिगल एक्सपर्ट त हुन्छ हरेक नगरपालिका अथवा गाउँपालिकामा, तर अब यो तयारी बिना गरियो जस्तो उपमेयरहरू आइसके पछाडि त्यो उसलाई सिकाउने कि कार्यान्वयन गर्ने अथवा न्याय सम्पादन गर्ने भन्ने विषय पनि एउटा जटिल भइरहेको छ।
हजुर, नगरपालिकामा एउटा
यो विषयमा के भन्नुहुन्छ?
यो विषयमा त जसरी
कि जिम्मेवारी नदिनुपर्ने जिम्मेवारी दियो कि
यो विषयमा त अब हाम्रो जुन तरिकाले अब संविधानले बोलेको थियो होइन, अपोजिट लिङ्गको हुनुपर्ने भनेर, त्यही कुरामा यदि कानुन क्षेत्रबाट हुनुपर्ने भनेर बोलिदिएको भए एउटा हुन्थ्यो होला इफेक्टिभ, त्यसरी सोच्ने हो भने, किनकि कानुनमा पनि जनशक्ति नभएको होइन होइन, त्यसरी जाँदाखेरि सजिलो हो। तर उहाँहरू नै भयो भने पनि प्र्याक्टिकली उहाँहरूले काम गर्ने प्रोसेसमा बिस्तारै घुलमिल भएर गर्दै जाने कुरा होला, किनकि अभियसली एउटा नयाँ सेक्टरबाट आइसके पछाडि त्यहाँको माहौल बुझ्न टाइम लाग्छ होइन, नलाग्ने होइन। अब त्यो तरिकाले उहाँहरूको गाइडलाइन त अझै कसरी स्थानीय सरकार सञ्चालन ऐनमा त दिएको छ होइन, त्यहाँ मुद्दाहरूको अनुसूची नै तोकेको छ, कुन कुन हेर्न मिल्ने नमिल्ने होइन, उहाँहरूले त्यसलाई चाहिँ फलो गरेर जानुभयो भने त्यस्तो समस्या पक्कै पनि अगाडि आउँदैन।
यो पहिलोचोटि प्र्याक्टिस भयो नेपालमा सायद होइन, अब सायद दोस्रो कार्यकालदेखि यो चुस्त हुन्छ आशा गरौँ।
हजुर,
जस्तो न्यायाधीश नियुक्तिको प्रक्रिया जुन छ नि प्रणाली नेपालमा अलिकति राजनीतिकरण भयो, राजनीतिक नियुक्ति बढी भयो, राजनीतिक आश्रयमा चाहिँ न्यायाधीशहरू नियुक्त हुन थाले भनिन्छ, के भन्नुहुन्छ यो विषयमा?
अब यसमा त भन्दाखेरि अब न्याय परिषदको गठन गरेर न्याय परिषदको सिफारिसमा नै न्यायाधीश नियुक्ति हुने हो होइन। न्याय परिषदमा चाहिँ नै अब प्रधान न्यायाधीश नै अध्यक्ष, त्यस पछाडि कानुन मन्त्री चाहिँ सदस्य, त्यस पछाडि राष्ट्रपतिले चाहिँ नियुक्ति गर्ने प्रधानमन्त्रीको सिफारिसमा एकजना कानुनविद, अनि त्यस पछाडि 20 वर्षसम्म कम्तीमा चाहिँ नै एक्सपिरियन्स भएको एकजना चाहिँ कानुनको क्षेत्रबाट अधिवक्ता भनेर यसरी चाहिँ 5 सदस्य गठन गरिएको हुन्छ होइन। त्यो 5 सदस्य चाहिँ गठन गर्दाखेरि सबैले चाहिँ राम्रो गरोस् भनेर यसरी डिफ्रेन्ट सेक्टरबाट ल्याएर गठन गरिएको अवस्था हो नि त होइन। तर त्यो डिफ्रेन्ट सेक्टरबाट ल्याएर गठन गर्दाखेरि पनि चाहिँ राम्रो मान्छे भन्दा पनि हाम्रो मान्छे चाहिँ त्यसमा गयौँ होइन। त्योबाट प्रेरित भएर गएपछि त अब अभियसली एउटा कुनै पोलिटिकल पार्टीबाट एट्याचमेन्ट भएर जानु या आफ्नोबाट गर्नु भनेपछि भोलि ऊ लिबरल पोलिटिकलतिर हुनैपर्छ नि। मलाई जसले एपोइन्टमेन्ट गरेको हो त्यो ठाउँमा मै भए पनि सायद त्यो लिबरल हुनुपर्ने एउटा बाध्यता आउँछ होइन। त्यसले गर्दाखेरि हामीले त्यो ट्रेन्ड्सलाई नै क्याप्चर कभर गर्न सक्यो भने मात्रै त्यो प्रब्लम सल्भ हुने हो होइन। होइन भने त्यो ट्रेन्ड यसरी नै जान्छ। जस्तै जिल्ला न्यायाधीशमा त अहिले इक्जामबाट लिने 40-20, 20-40% भनेर जुन छ होइन, 8 वर्ष काम गरेका अधिवक्तालाई चाहिँ 40% लिने, त्यस पछाडि चाहिँ थर्ड क्लास अफिसर भएर गरेका, राजपत्र राकितमा चाहिँ काम गरेकालाई चाहिँ नि कम्तीमा 8 वर्षको एक्सपिरियन्स भयो भने।
लेखिएको सबै ठिक छ, नियुक्तिको प्रक्रिया मात्रै लेखिए अनुसार भएन भन्ने यो अवस्था हो। आशा गरौँ छिट्टै सबै क्षेत्रको सुधार सँगसँगै न्याय क्षेत्र पनि सुध्रियोस् र सबैभन्दा स्वतन्त्र र शक्तिशाली हुनुपर्ने न्याय क्षेत्र त्यही अनुसारले अघि बढोस् भन्ने कामना गर्दै आजको कार्यक्रमको हामी बहस यहीँ अन्त्य गर्छौँ। यहाँको महत्त्वपूर्ण विचार, समय र संवादको लागि धेरै धन्यवाद।
धन्यवाद सर।
हवस् त दर्शकवृन्द, कार्यक्रमको आजको अङ्कबाट बिदा लिने बेला भएको छ। कार्यक्रमको अर्को अङ्कमा फरक विषय र व्यक्तित्वका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि हामी सबै बिदा चाहन्छौँ। नमस्ते।